गाडी प्याक गरेर आउँदैछ लोडिङ गर्नले।
सामान उता आएछ सर, अब ल्याउँदैछ सर।
उतो आयो।
ए
यो कति बजेटको कसरी बन्दैछ सर, यसको जानकारी दिनु न सर।
यो भन्नाले सडक विभागबाट हो।
हजुर
यो चाहिँ वास्तवमा टोटल 10वटा धरानको 20वटा मध्ये 10वटा वार्डको हो। यो पहिलो यहाँबाट सुरुवात भयो। अब 1 छ, 16 छ, 10 छ, 15 छ, 10वटा वार्ड छ भनौँ न।
हजुर
यहाँबाट यो टेम्पो स्ट्यान्डदेखि अब डेन्टल गेटसम्म 205 फिट छ। त्यो भएको नाताले चाहिँ यहाँबाट सुरुवात भएको। मेयर साहब पनि भर्खर आएर जानुभयो।
हजुर,
यो प्रोजेक्ट र यो नगरको बजेट यो 50-50।
यो कति बजेट छ सर?
टोटल यो वास्तवमा 2 करोडभन्दा माथिको हो, तर ठेक्का उ गर्दाखेरि 12% या 15% बिलोमा गएर परेको हो।
हजुर हजुर, भनेपछि आज काम सकिन्छ होइन सर?
जस्तो आज सकिन्छ यो लगभग 3-4 घन्टामा सकिहाल्छ।
हजुर। जस्तै यहाँ बुद्धको मूर्ति पनि बनाउने भन्ने कुरो उठिरहेको थियो, हो, त्यो चाहिँ कहिलेदेखि के छ सर?
यही अगाडि हजुर। त्यो अब इस्टिमेट पनि गरेर 16 लाख अलिकति माथि हुन्छ नि त्यो परेछ। यो पनि चाँडै बन्छ भन्नु।
हाम्रो मेयर साहेब गेजले नाप्दै हुनुहुन्छ। ल, हाम्रो चटपटे अझै व्यवसाय चल्दै रहेछ भन्ने पनि देखाएँ मैले थोरै। फेरि
अलिअलि।
अहिले कस्तो छ अवस्था? मासतिर बन्द भएपछि अलिकति चलेको छैन होइन?
हजुर, त्यहाँ बनाउनु हुँदैछ कि।
हो,
अब चल्छ, बन्नु सक्नु आँट्यो।
मान्छेहरू कतिको आइरहेछन् अहिले यहाँ?
अहिले त अलिअलि सुनसान छ।
अहिले
शनिबार चाहिँ भिडै हुन्छ।
शनिबार चाहिँ यहाँ यो यतातिर नि पस्छन्, यो तारा सुब्बा पार्कतिर होइन,
चल्छ, पस्छ।
त्यतातिर नि पस्दाखेरि शनिबार चाहिँ भिडै हुँदो रहेछ नि।
हजुर, भिडै हुन्छ सर।
अनि व्यापार कस्तो चल्दैछ अहिले तपाईँको?
अहिले त सुनसानै छ, अब चल्छ। यो बनेपछि मजाले चल्छ।
के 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 बेच्नुहुन्छ यो?
पानीपुरी, चटपटे, आलु निम्की।
हो, यो कति पो भयो तपाईँले सञ्चालन गर्नुभएको?
भयो 2 महिना।
2 महिना भइसक्यो।
हजुर
2 महिनामा कमाइ राम्रै छ त्यसो भने?
हजुर, हुन्छ, दिनको 600 500।
सो जीविका त चल्यो नि त है। ल हवस्, हुन्छ।
हस् सर।
ल, यतातर्फ पनि फेरि नयाँ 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 संरचनाहरू बन्दै रहेछ यो तारा सुब्बा स्मृति पार्कमा, स्वर्गीय तारा सुब्बा स्मृति पार्कमा। यसरी साँझ पख पनि यसरी खेल्दै हुनुहुन्छ सानसानो नानीहरूको लागि यो निकै राम्रो थलो बन्यो अहिले पछिल्लो समयमा। र
पानी खुल्ला नगर है, पानी खुल्ला नगर, पानी छैन 4 दिनमा मात्रै।
यहाँनिर हाम्रो एकजना दाई हुनुहुन्छ यहाँ चाहिँ। अहिले के छ यहाँको पर्यटकको अवस्था, कसरी आइराख्नु भएको छ, के छ हजुर?
अहिले अब स्कुल सायद लाग्न थालेर होला अलिक कम।
हजुर,
छुट्टीको समयमा आउनुहुन्छ।
अहिले यसमा पनि पर्यटक बढे होइन?
हजुर, अहिले पहिलेको तुलनामा निकै नै बढेको छ।
बढे। अब यहाँ चाहिँ के के संरचना, नयाँ संरचना बन्न थालेछ, के के बन?
यो हाम्रो पिकनिक कटेज हो।
हजुर, पिकनिक कटेज,
यहाँ भयो, त्यहाँ भयो, दुईवटा कटेज बन्दैछ।
पिकनिक कटेज यो
हजुर, प्लस यहाँनिर एउटा झुला बस्दैछ
यहाँनिर भनेको बिचमा हो, जाउँ त।
यहाँ बिचमा।
यहाँनिर कटेज भइगयो। यो कहिलेदेखि सुरुवात भएको?
यो भर्खरै हो, सुरुवात गरेको।
यो कसको बजेटले कसरी भइरहेछ अहिले?
यो नगरकै हो बजेटमा।
ए
यो चाहिँ हाम्रो झुलाको लागि
हो, झुला यहाँ चाहिँ, ओहो, यहाँ बस्ने भयो, मासतिर कटेजै भयो होइन?
यो दुईवटा कटेज प्लस झुला हो।
ओहो, भनेपछि अब थप संरचना बन्यो भनेदेखि यो अझै राम्रो हुन्छ होइन? यसलाई अझै मर्मत सम्भार गऱ्यो भने होइन?
हजुर, अब त्यही हो, बजेट अब जति पर्छ त्यही अनुसारको काम हुने हो।
ओहो
अहिले थप यो साल यति भएको छ,
हो
आगामी साल हेरौँ के हुन्छ।
हो, जस्तो अस्ति त निकै पर्यटकहरू पनि आए, अब हुन त मासतिर बन्द भएको कारणले अलिक कम आएको होला नि होइन?
हजुर,
अस्ति कति यसो आम्दानी कति भयो, मासिक सरदर यसो कति हुन्छ हजुर?
होइन, अस्ति यो निकै नै राम्रो भएको थियो, किनभनेदेखि यहाँ अब अलिक कम कमै हुन्थ्यो भने जब माथि गोल भवन बन्यो तबदेखि
यसो अलिअलि हुन्छ? हो, त्यो भाइरल भएपछि गोलो घर चाहिँ होइन?
एकदमै बढेको छ। अहिले केही नभए पनि अस्ति झन्डै झन्डै महिना 15 दिन दिनको 2-3 हजार 2-3 हजार 10 रुपियाँले पनि 1500 2000 को हाराहारी हुन्थ्यो।
हो, दिनमा। हो, त्यो पहिले पहिले अलिक आउँदाखेरि चाहिँ त्यति बेला हुन्थ्यो होला होइन?
हजुर, भयो, राम्रो पनि भयो।
यहाँ चाहिँ विशेष गरेर अब बालबालिकाहरू रमाउने ठाउँ बनेछ होइन? यो चाहिँ यसरी बालबालिकाहरू रमाइराख्नु भएको छ। यो एउटा टेक्सालाई अझै केही संरचनाहरू थपघट गरेर राम्रो बनाउन सके यसमा पनि आन्तरिक पर्यटकहरू आइरहने छन् भन्ने लाग्छ। र यसरी सानसानो नानीहरू घुमफिरका लागि आउनु भएको छ। ल ओहो, ल फेरि ले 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 ल ल ल ल ल कस्तो हुँदैछ त नानीहरूले, सानो नानीहरूलाई रमाइलो छ होइन त? ल यसरी सानसानो नानीहरू रमाइराख्नु भएको छ। यो पनि एउटा राम्रै बन्यो यो पार्क पनि। भाइरल गोलो घर र यसको पनि अहिले धमाधम काम चाहिँ अगाडि बढिरहेको छ। यस्तो छ यसको अहिलेको अवस्था, यसरी काम अगाडि बढिरहेको छ। र यहाँनिर यस्तो आएछ यो सामान। र यतातर्फ दुबो रोपेर साह्रै राम्रो बनाइसकिएछ। र यो ठाउँमा चाहिँ जुन लाइटहरू राखिने भनेको थियो, लाइट पनि राखिसकिएको अवस्था छ। यस्तो खालको लाइट राखिसकिएछ। ओहो, ल माथि नै सम्म सरर राखेको रहेछ लाइट, रंगीचंगी लाइट राखिसकिएको अवस्था छ। र यता एसी चाहिँ यतातर्फ राखिएको छ। र यहाँ टिकटकमा रमाइराख्नु भएको छ हाम्रो स्थानीयवासी। ल स्थानीयवासी टिकटकमा रमाइराख्नु भएको छ होइन? टाढैदेखि आउनुभयो त ल थोरै भनिदिनु त। 11देखि। अनि के छ यो टिकटकै बनाउन? हावा खानलाई आएको, आउँदाखेरि यो टिकटक बनाइयो होइन त? ल यसरी टिकटक बनाउँदै हुनुहुँदो रहेछ उहाँहरू। र यो एसी जडान गरिसकिएको अवस्था छ। यो चाहिँ जो दामी देखेछ। ल यसरी टक्कसँगले। र यता यसरी रंगीचंगी बत्ती राखिसकिएको अवस्था छ। र यता माथितर्फ पनि यसरी बत्तीहरू लगाइसकिएको अवस्था रहेछ।
ल हेर्नु त रंगीचंगी बत्ती ठ्याक्क लगाइसकेको अवस्था र यता दुबो रोपिसकेको अवस्था यतातर्फ छ। र यसरी र यो भाइरल घरमा चाहिँ यसरी रंगीचंगी बत्ती ठ्याक्क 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 लगाइसकिएछ। यसरी रंगीचंगी बत्ती र यतातर्फ पनि यसरी काम भइरहेको छ। यतातर्फ चाहिँ यसरी यो वालै लडेको अवस्था थियो। यो अस्तिको बाढीले गर्दाखेरि यसरी वाल लडेको, यसरी झ्याप्पै यसरी लडाएको थियो। र यता माथितर्फ चाहिँ पानी कटाइएको छ। उँभोतर्फ चाहिँ खोलामा आउने बाढीलाई चाहिँ यतातर्फ यहाँदेखि यतातर्फ यसरी कटाइएको छ। यहाँ डोजर चलाएर चाहिँ यसरी कटाइएको हो तलैसम्म। खासमा यो चाहिँ यसरी च्वाट्टै पारेर चुडिएर यतातर्फ झरेको अवस्था। यसरी सबै पहिलेकै यो संरचना पहिले नै बनेको संरचना हो। पछि यो खोलाले चाहिँ यसरी लडाउँदै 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 लगेको अवस्था हो। र यो चाहिँ अलिक तलतिरैसम्म पनि यसरी वाल चाहिँ उठाइएको छ। त्यो वाल चाहिँ कतिपय लडाइसकेको अवस्था छ र कतिपय राम्रै अवस्थामा नि छ। र यो तारा सुब्बा, स्वर्गीय तारा सुब्बा स्मृति पार्क हो यो चाहिँ। र त्यो पार्कमा चाहिँ अहिले नयाँ संरचनाहरू थपिएछ। धरान उपमहानगरपालिकाले बजेट पठाएपछि यसरी यसलाई पनि केही मर्मत सम्भार गरेर केही राम्रो बनाउने हेतुले काम हुँदै गरेको देखियो। यतातर्फ पनि यो जुन बार लगाएको छ त्यहाँ पनि यसरी चाहिँ यो बाढीले गर्दाखेरि यहाँनिर चुडिसकेपछि यस्तो बनाएको अवस्था छ। यी संरचनाहरू भनेको पहिले नै बनाइएका संरचनाहरू हुन्। यसरी यो बाढीले कोप्दै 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 लगेर यसरी यो अवस्थामा पुर्याएको छ। यतातर्फ पनि भक्लाकै ढलेको अवस्था छ र यहाँ पर पनि देख्न सक्नुहुन्छ, त्यहाँ पनि त्यस्तै बनाएको छ।
अब यो ढुङ्गाको वाल लाउने काम चाहिँ लगभग सकिएछ होइन हजुर? अब आजदेखि सकियो। यसरी ढुङ्गाको वाल यो टाइल चाहिँ लगाइँदै थियो र यो काम चाहिँ आजदेखि यसरी सकिएको देखिन्छ। यसरी गमला पनि आइपुगेछ, यो गमला र यसरी गमला आइसकेको अवस्था छ। र यतातर्फ चाहिँ डस्टबिन पनि आइसकेछ, फोहोर सङ्कलनको लागि डस्टबिन आइपुगेको अवस्था छ। र यहाँ हाम्रो धरान 18का वडाध्यक्ष ज्यू पनि हुनुहुन्छ। र यो बिपी क्याम्पदेखि बिपी क्याम्पको मेन गेट अगाडिपट्टि, डेन्टलको ठ्याक्क अगाडिपट्टिको सडक चाहिँ कालोपत्रे हुने रहेछ त्यसरी। र हाम्रो यहाँ मेयर साहेब र हाम्रो धरान 18का वडाध्यक्ष प्रवीण राई सर आइसक्नु भएको छ अनुगमनका लागि।
जुन बुद्धको मूर्ति बनाउने भनेको ठाउँ चाहिँ यो हो। यहाँनिर चाहिँ बुद्धको मूर्ति बनाइनेछ।